झन्डै एक वर्ष जति अगाडिदेखि हामी एकै किसिमको लडाइँमा छौँ। तपाईँहरू आफ्नो तरिकाले आफ्नो क्षेत्रबाट लडिराख्नु भएको छ। मेरो लडाइँ अलिकति कानुनको लडाइँ र अलिकति बढी ग्राउन्ड वर्क भन्दा पनि टेबल वर्क, त्यो खालको लडाइँ थियो र छ। हामी त्यो अझै पनि गरिराखेका छौँ। अहिले खालि मैले के मात्रै भन्छु भने देशले एउटा विकल्प खोजेको छ। अहिलेको गठबन्धन सरकारले देशको हित गर्न सकेको छैन। यसलाई हर नेपालीहरूले बुझ्नुपर्ने अवस्था छ। बुझाउने क्रममा अब हामीहरू, म व्यक्तिगत रूपमा यो फस्यो है, म यो सत्य र न्यायको खोजी अभियानलाई लिड गर्छु। अहिले मसित केही प्रतिबद्ध केही साथीहरू, कानुनकर्मी साथीहरू, धर्मवादी साथीहरू र अर्को स्वतन्त्र समाजसेवी साथीहरू हुनुहुन्छ। मुस्किलले हामी गर्नुपर्ने कामहरू धेरै बाधा व्यवधान कठिनाइहरूका बावजुद पनि बिस्तारै हामी गर्दैछौँ र अगाडि बढ्दैछौँ। तपाईँहरूको सबै कार्यक्रमहरू हामीले हेरिराखेका छौँ। तपाईँहरूले आफ्नो किसिमको कार्यक्रम जसरी ग्राउन्डबाट चलाइराख्नु भएको छ, जस्तो किसिमको कार्ययोजना अनुसार अगाडि बढिराख्नु भएको छ, त्यो वास्तवमा स्तुत्य छ, सराहनीय छ। अब हामीले यदाकदा जसरी म अहिले आएँ, यो तपाईँहरूले बोलाउनु भएपछि यो कार्यक्रममा, यस्तै कार्यक्रममा हाम्रो तर्फबाट एउटा सहकार्यको लागि सहभागिता हुने र बोल्नुपर्ने कुराहरू बोल्ने कुराहरूमा हामी तयार छौँ र आइ पनि राखेका हौँ र त्यही क्रममा म अहिले आएको छु। र मैले हामीहरूले गर्ने काम अलिकति फरक रूपमा हामीले अगाडि लैराखेका छौँ र हाम्रो मान्यता के हो भने राज्य संयन्त्रहरूमा पञ्चायतलाई हामीले ढालिसक्दाखेरि पनि, राजनीतिक व्यवस्था परिवर्तन भइसक्दाखेरि पनि राज्य संयन्त्रहरू परिवर्तन भएनन् र विकृत राज्य संयन्त्रलाई जस्ताको तस्तै हामीले स्वीकारेर आयौँ। राजनीतिक आवरणहरू हामीले फेर्यौँ, नयाँ दलहरूलाई हामीले चिन्यौँ, हामीले मतदान गऱ्यौँ, धेरै कुराहरू भयो। तर पनि राज्य संयन्त्रभित्र हुने भ्रष्टाचार व्यथितिहरू घट्नुभन्दा झाँगिँदै गयो। र अहिलेको अवस्था भनेको के छ भने कुनै पनि राज्य संयन्त्रमा, कुनै पनि संवैधानिक निकायमा वा सरकारमा, कुनै पनि तहमा कुन चाहिँ मान्छे नैतिकवान छ, को मान्छे गतिलो छ, को मान्छेले, कुन परासीन मान्छेले कानुन र संविधानले तोके अनुसारको पदीय जिम्मेदारी वहन गरेको छ, यो खोज्नुपर्ने अवस्था छ। खोज्दाखेरि भेटिँदैन। कहाँनिर छ बदमासी, को छ बदमास होइन कि बदमास नभएको मान्छे को छ, बदमासी नभएको निकाय राज्य संयन्त्र कहाँ छ, त्यो हामीले खोज्नुपर्ने अवस्था छ। हामीले भेट्दैनौँ। अब त्यसको क्रममा धेरै अगाडिदेखि हामीले अदालती प्रक्रियाहरूमा विरोध गऱ्यौँ, न्यायाधीशहरूको नियुक्तिमा विरोध गऱ्यौँ, सबै कुराहरू हामीले मुद्दा नै उठान गरेर पनि हिँड्यौँ। अब अदालतमा मुद्दा पर्दाखेरि सर्वोच्च अदालतको ढोकामा भोटे तालचा लगाइयो, मुद्दै दर्ता गरिँदैन। स्थिति यस्तो छ। म एउटा कानुनको विद्यार्थी हुँ। मुद्दा कुन मुद्दा दर्ता हुनुपर्छ, कस्तो किसिमको इस्युलाई हामीले अदालतमा ल्याउनु हुन्छ वा हुँदैन, त्यो मलाई बेसरी थाहा छ। तर पनि त्यसअनुसार ल्याइँदाखेरि अदालतले कतिपय हामी जनहितको सरोकार राख्ने त्यस्ता विवादहरू वा मुद्दाहरूमा अदालतले मुद्दा समेत दर्ता गर्न आँट नगरेको निर्देशित हो वा के हो, त्यो हामीले बिस्तारै बुझ्नुपर्ने, त्यसको बिस्तारै छानबिन गर्नुपर्ने अवस्था बाँकी रह्यो। त्यस्तो अवस्था छ र अहिले राज्य संवेदनहीन अवस्थामा पुगेको छ। यो राज्यलाई वास्तवमा राज्य तपाईँहरूले मलाई, म यही मञ्चबाट पनि साथीहरूलाई म आवेदन गर्छु। मैले एउटा सञ्जालमा अस्ति यो नाम अलि मिलेन कि मैले आफ्नो विचार राखेको थिएँ, तर पनि साथीहरूले यसैलाई के अहिले तानाशाही सरकार के भनिराख्नु भएको छ तपाईँहरूले, मलाई लाग्छ राजनीतिक वृत्तमा तानाशाही भन्नुको पनि एउटा इज्जतिलो अर्थ रहन्छ। कहिलेकाहीँ तानाशाह कहिलेकाहीँ राष्ट्रको जगेर्नाको लागि राष्ट्रभित्र भएका धेरै व्यथिति विसङ्गतिहरूलाई कुल्चिनको लागि कहिलेकाहीँ त्यो आवश्यक पनि पर्छ। त्यसकारण म व्यक्तिगत रूपमा है, मैले इम्पोज गरे होइन, र मलाई के लाग्छ भने यो सरकारलाई भ्रष्ट माफियाबाट नियन्त्रित सरकार भनेर नाम राखिनुपर्छ भन्छु। माफियाबाट नियन्त्रित भ्रष्ट सरकार, यसलाई माफिया के अरे तानाशाही भन्नु पनि त्यो पगडी दिन सुहाउँछ जस्तो मलाई लाग्दैन। विश्वमा धेरै धेरै राष्ट्रवादी तानाशाहीहरू देखिएका छन्। त्यसकारण नभए हाम्रो देशले नै त्यो पो तानाशाहीको खोज्या हो कि के हो, त्यो हामीले भोलि निर्क्योल गर्दै जानु पर्ला। हामी कुन घडीमा जान्छौँ त्यसको विकल्पको खोजी गर्दाखेरि त्यो आफ्नो ठाउँमा छ। त्यसकारण साथीहरू म धेरै बोल्दिनँ, बोल्दा बोल्दै धेरै ठाउँमा धेरै पटक बोलिएको छ, विषयवस्तु एउटै हुन्छ, किनकि हाम्रो सवालै एउटै छ नि। यो गठबन्धन सरकार जसलाई ठगबन्धन पनि हामी भन्छौँ, जससित कुनै राजनीतिक आदर्श र सिद्धान्त, कुनै धर्म छैन, आफ्नो कुर्चीको लागि सकेसम्म तिमीभन्दा म जाने भन्ने प्रतिस्पर्धा बाहेक यिनीहरू सबैमा मिलीभगत छ। राष्ट्र दोहन गर्ने कुराहरूमा यिनीहरू बीचमा सम्झौता हुन्छ। यहाँ कोही पनि मान्छेको आकार रङ प्रकारमा फरक हुनु बाहेक यिनीहरूको धर्म, राजनीतिक संस्कार र राजनीतिक व्यवहारमा केही पनि फरक छैन। त्यसकारण देश लुटिएको छ। कुनै पनि राज्य संयन्त्रमा पुलिस पुलिस जस्तो छैन, सेना सेना जस्तो छैन, हामी वकिलहरू वकिल जस्ता छैनौँ। अब यस्तो विषयमा वकिलहरूले विवाद उठाउँदैनन्, त्यहाँ संवैधानिक कति विवादहरू छन्। अहिले भर्खरै साथीहरूले उद्घोषण गर्नुभयो 5 वर्षको हदम्यादका कुराहरू, धेरै कुरा संवैधानिक कुराहरू, न्यायाधीशका नियुक्तिका कुराहरू, यसमा कहिले पनि प्रश्न उठ्दैन नेपाल बार एसोसिएसन जस्तो सशक्त एउटा संस्थाबाट। त्यसकारण अब म मेरो जाति मेरो छाता सङ्गठन हो, तर मैले त्यो छाता सङ्गठनसित धेरै पटक जुझ्नु परेको छ। सम्मेलनहरूमा तिमीहरू ड्यासमा बस्न लायक छैनौ भन्नु परेको छ, तर पनि साथीहरूलाई लाज शरम केही पनि छैन। यिनीहरूको मुखबाट पनि केही उच्चारण हुँदैन, कर्मको त कुरा आशै नगर्नु। त्यसकारण सबै क्षेत्रहरू विसङ्गति विकृतियुक्त छन्, संवेदनहीन अवस्थामा सरकार छ। मैले अघि भनिसकेँ। म हिजो अस्ति हामीले एउटा मुद्दा उठाएका थियौँ, साथीहरूलाई यहाँबाट जानकारी गरौँ, तपाईँहरू यस विषयमा वाकिफ हुनुहुन्छ जस्तो लाग्छ मलाई। यो नागरिकता विधेयक विद्यादेवी भण्डारीज्यू पूर्व राष्ट्रपति, उहाँको पालोमा पेश भएको नागरिकता विधेयक यो वास्तवमा राष्ट्रहितमा छैन भनेर हामीहरू दुई दुई पटक डेलिगेसन गएर उहाँलाई भेटेर, सम्माननीयज्यूलाई भेटेर रिक्वेस्ट गरिसके पछाडि पनि हुनसक्छ वान अफ the factors, त्यो विधेयक पारित भएन। दुई दुई पटक उहाँले फिर्ता गर्नुभयो अनि त्यो विधेयक पारित उहाँले प्रमाणीकरणको लागि सही गर्नु भएन। र त्यही विधेयक अहिले पछाडि अहिलेको सम्माननीय राष्ट्रपतिज्यू आउनुभएपछि उहाँको हस्ताक्षरबाट प्रमाणीकरण भयो। र हामी कानुनको विद्यार्थीको नाताले हेर्दाखेरि त्यो कानुनको परिभाषा आदि इत्यादि सबै कुराले हेर्दाखेरि त्यो व्यवहार कृत्य गरेको देख्यौँ हामीले। अनि यो कृत्य हो भनेर यसरी नै मञ्चहरूबाट हामीले धेरै पटक बोल्यौँ, सबै आम नागरिकहरूलाई सुसूचित गर्ने प्रयासहरू हामीले गऱ्यौँ र पनि त्यसमा ठोस त्यस्तो कुनै अभियान वा कुनै सङ्घ संस्थालाई अगाडि बढाउने जिम्मेवारी लिएका मान्छेहरूले त्यसको आधिकारिक त्यसको विरोध गरेको जस्तो हामीलाई लागेन। र यसको पक्कै पनि कानुनको निश्चित हदम्याद हुन्छ, 2 वर्षको हदम्याद भएको विषय भएको हुनाले झन्डै झन्डै अब हदम्यादको नजिक आइसकेको हुनाले अनि हामी होइन कोही कसैले पनि यो कुरा उठाएन, अब हामीले पनि नउठाएर बस्ने भने हामी हुनुको अर्थ रहँदैन। त्यसकारण हामीले यसलाई उठाउनुपर्छ। अब राज्यको प्रमुख सम्माननीय पदमा बस्ने मान्छेहरूबाट जे हैसियतको काम भयो त्यो वास्तवमा शोभनीय थिए र उपरान्तको समयमा पनि त्यस्तो किसिमको काम हुनु हुँदैन, त्यसलाई रोकिनुपर्छ, कमसेकम हामीले आवाज उठाउनुपर्छ। खराब काम कुराहरू वास्तवमा सम्मानित ठाउँहरूबाट हुन गरिनु हुँदैन, त्यसलाई रोकिनुपर्छ। रोक्नका लागि हामीले केही एफोर्ट्सहरूलाई हामीले एक्जर्ट गर्नुपर्छ भनेर म आफै निवेदक बने। मैले साथीहरूलाई पनि सल्लाह त गरियो, तर म आफै बस्न चाहेँ त्यसमा, म आफै जाहेरवाला बने र मैले अस्ति त्यो जाहेरी जिल्ला परिषद काठमाडौँ समक्ष लिएर गएँ। उहाँहरूले त्यसलाई दर्ता गर्न मान्नु भएन। नमानिसकेपछि अब हामी झगडा गर्ने त कुरा छैन, कानुनको लडाइँ हो। कसैले पनि कानुन मान्नुपर्छ। कानुन मिचिएको अवस्थामा के हदसम्म मुद्दाको उठान हुन सक्छ वा सक्दैन त्यो कुराहरूको सन्दर्भलाई लिएर हामीले जाहेरी उठायौँ।
जिल्ला प्रहरी परिषद कार्यालय काठमाडौँले त्यसलाई दर्ता गर्न नसकेपछि फेरि हिजो हामी त्यस अवस्थामा हामीले त्यस्तो मुद्दालाई सरकारी वकिल समक्ष लानुपर्ने हुन्छ कानुन बमोजिम। हामीले छुट्टै निवेदन लिएर फेरि त्यही जाहेरी दरखास्त सरकारी वकिल समक्ष लग्यौँ। उहाँहरूले हामीलाई सौहार्दपूर्ण वातावरणमा स्वीकार गर्नुभयो, राउन्ड टेबलमा बस्यौँ, सबै कुराहरू भयो। तर फाइनली त्यो जिल्ला प्रमुख प्रहरी अधिकृतले हामीले यसलाई स्वीकार गर्न सक्दैनौँ, राष्ट्र प्रमुखको विरुद्धको मुद्दा रहेछ, हामीले सक्दैनौँ, माफ गर्नुहोस् भन्नु, हामीले सल्लाह गर्नुपर्छ आदि इत्यादि। अनि हामी त्यतिकै फर्क्यौँ सरकारी वकिलको कार्यालयबाट पनि। अब यसको के हुन्छ हेर्न बाँकी छ। अब मलाई ट्युजडे बोलाइएको छ, अब उहाँहरूले सायद त्यो दर्ता गर्नुपर्ने अवस्था हो कानुन बमोजिम, के हुन्छ हामी हेर्न बाँकी छ। अनि त्यसपछिको स्टेजमा पनि हामी फेरि पनि अदालतलाई गुहार्छौँ। हामी कानुनको प्रक्रियाहरू कहीँ पनि छोड्दैनौँ। हामी आफै कानुनका विद्यार्थी भएको नाताले र यसले के कुरालाई पनि हामीले परीक्षण गर्छौँ भने यस पछाडि यदि सरकारी वकिल कार्यालयबाट पनि त्यो जाहेरी कानुन बमोजिम दर्ता हुनुपर्ने जाहेरी दर्ता भएन भने हामी परमादेशको माग गरेर त्यसको उपचारको खोजीमा अदालत समक्ष पनि जान्छौँ र हामी अदालतलाई पनि परीक्षण गर्छौँ। हामीले भनेको अदालतमा कस्तो न्यायमूर्तिहरू हुनुपर्छ, कानुनको सिद्धान्त र प्रक्रिया बमोजिम उहाँहरूले आदेश परमादेश आदि जे जस्तो के कुराहरू निर्णय गर्नुपर्ने हो त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो हामीले परीक्षण गर्नेवाला छौँ र हामी त्यो ट्र्याकमा त्यो पथबाट अगाडि बढ्नेवाला।